हामीले एउटा ट्रायल्स, टेम्पटेसन्सहरू हेर्दै आएको छौँ होइन, हेर्दै आएको छौँ, हेरेको थियौँ। जिन्दगीमा आउने सामनाहरू, गाह्रो कुराहरू, यस्तो कुराहरू हामीले हेर्दै थियौँ। आज पनि छोटो हेरौँ ल। बाइबलको मान्छेहरूलाई पनि राखेर हेरौँ, बाइबल कथाहरू र हाम्रो आफ्नो जीवन सबै मिलाएर हेरौँ ल। हामीले धेरै कहिले कहिले हाम्रो प्रश्नहरू सोध्न सक्छौँ नि होइन, किन परमेश्वर होइन, त्यो मैले चाहिँ सोधेको छुइनँ है जस्तो लाग्छ क्या आफूलाई। त्यो मुखबाट मात्र निक्ल्या हुँदैन कहिले कहिले, तर किन यस्तो भयो, किन म मात्रै हो परमेश्वर, अझै अझै कति दिन लाग्छ होइन, यति लामो सुन्दाखेरि क्या 10 वर्ष लाग्छ, 20 वर्ष लाग्छ अझै जस्तो हुन्छ नि त सुन्दाखेरि। कहिले हुने हो प्रभु, मेरो समय चाहिँ कहिले आउने हो, साह्रै गाह्रो भयो, मेरो जीवनभरि नै यस्तो भयो, यस्तो कुराहरू हुन्छ क्या कहिले कहिले। हिब्रू 12:1 पढौँ है। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। यो चाहिँ के भन्दा, we are not running alone, we are running together. के हामी चाहिँ यो किन प्रभु मलाई नै किन यस्तो, म नै किन, कति वर्ष लाग्छ, साह्रै गाह्रो भयो, यस्तो प्रश्नहरू आउँछ नि त लाइफमा, एकदमै च्यालेन्जहरू आउँदा। यो पदबाट, यो वचनबाट हामीले बुझ्नुपर्ने चाहिँ यो दौड चाहिँ एउटा दौड हो नि त, रेस हो नि त। यो चाहिँ हामी एक्लै दौडेको छैनौँ क्या खास। यत्तिका साक्षीहरूको बादलले त्यहाँ धेरै मान्छेहरू छन् यो दौड दौडिरहेको, हामी मात्रै छैनौँ, धेरै छन्। हामीलाई चाहिँ लाग्छ हामीलाई मात्रै भयो यस्तो, हामी मात्रै रहेछौँ यस्तो, मैले के गरेँ होला। अनि त्यो प्रभु येशू ख्रीष्टलाई सोध्छ नि, यो मान्छेले चाहिँ के गरेको थियो वा यसको को मान्छेले पाप गरेको थियो र प्रभु यो चाहिँ जन्मिँदै अन्धा भएर जन्मियो सोध्छ नि। यो चाहिँ परमेश्वरको महिमाको लागि भयो, प्रभुले भन्नुहुन्छ। यो सबै परमेश्वरको काम उहाँको महिमाको लागि हुँदैछ हाम्रो जीवनमा। यो गवाही तयार हुँदैछ क्या हाम्रो जीवनमा। यो रेस भविष्यमा गएर तपाईँलाई ल कथा सुनाउनु विश्वासको कस्तो छ भन्यो भने अरूको मात्रै कथा सुनाउनु त कुरा आएन नि त। मेरो जीवनमा यस्तो भएको थियो, परमेश्वरले मलाई यस्तो होपलेस भएको थिएँ म, परमेश्वर यो बेला आउनुभयो मेरो जीवनमा। यसरी मैले धेरै देवी देवताहरूलाई पुकार गरेको थिएँ, तर मेरो भित्रबाट चाहिँ यो परमेश्वरलाई म एकचोटि बोलाएर हेर्छु, यो परमेश्वरलाई प्रार्थना गरेर हेर्छु, यो परमेश्वरकोमा गएर हेर्छु भनेर म गएँ, सबै भयो। पहिला म अरूकोमा जाँदाखेरि भएको थिएन, तर जब म उहाँकोमा गएँ सबै भयो। यस्तो कथाहरू गवाईहरू बन्नको लागि हो यो हाम्रो जीवनमा भइरहेको कुराहरू। र यहाँ हामी एक्लै छैनौँ क्या, धेरै मान्छेहरू हामीसँग दौडिरहेका छन्। हामीभन्दा पहिला दौडे कति मान्छेहरू यही रेस आज हामीसँगै दौडिरहेका छन् कतिजना, कतिजना अब हामी पछि पनि दौडिनेवाला छन् यही रेस परमेश्वरको। प्रेरित 20:24 तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, तर मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड म प्रभु येशूमा मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। पावलले बारम्बार मैले दौडेको दौड मैले सिद्धाएँ, फेरि तिमोथीलाई भनेको छ। यो चाहिँ एउटा रेस क्या, विश्वासको रेस, परमेश्वरप्रति जीवन जिउने एउटा यो रेस, यो जीवनको रेस, एउटा दौड। दौड के रेस हो त? हामी सबैको चाहना एउटै हो। तपाईँ हाम्रो लागि चाहिँ केही छैन। पहिला सुरु परमेश्वर प्रथम मण्डली होइन, हामी गड फर्स्ट चर्च। पहिला सुरु परमेश्वरको प्रशंसाको लागि गर्छौँ, उहाँको महिमा, उहाँको बढाइ, उहाँको राज्य बढोस् भनेर, उहाँको लागि होस् भनेर सबै हामी परमेश्वरको लागि गर्छौँ। विश्वासको उत्तम लडाइँ भन्छ नि त, कस्तो राम्रो डेफिनेसन के। यस्तो गाह्रो भइरहेको छ होइन लडाइँ लड्नु चाहिँ, तर विश्वासको उत्तम लडाइँ के, good fight, good fight of faith. यो साँच्चीकै यो लडाइँ, यो दौड चाहिँ एकदमै राम्रो छ। हामी मण्डलीले हाम्रो अहिले जुन यो वर्षको चेन फास्टिङ प्रेयर छ, त्यसमा एउटा दुईटा जस्तो विषय छ, हेर्नु त। त्यहाँ के छ भन्दाखेरि संसारमा भएको सबै विश्वासी दाजुभाइ दिदीबहिनीको लागि प्रार्थना गर्ने। किन? न उहाँहरूलाई हामी चिन्छौँ है, न उहाँहरूले हामीलाई चिन्नुहुन्छ। उहाँहरू अफ्रिकातिर छन्, कोही मिडल इस्टतिर छन् है, नेपाली नै हुनुपर्छ भन्ने छैन, कुन देशमा हुनुहुन्छ उहाँहरू, तर हामी सबैलाई प्रार्थनामा सम्झिन्छौँ। किन? किनकि यो दौड उहाँहरूले पनि दौडिराख्नु भएको छ, उहाँहरूलाई पनि गाह्रो भइरहेको छ अहिले। अस्ति नाइजेरियामा कति क्रिस्चियनहरूलाई मार्यो तपाईँलाई थाहा छ? त्यो न्युजमै आएन। भन्दाखेरि चाहिँ हामी आफूलाई जुन कन्सर्न छ त्यो मात्रै सुन्छौँ। एकदमै गाह्रो भएको थियो त्यहाँ गएर चर्च जलाउने, चर्चमा जिउँदै मान्छेहरू जलाउने, जिउँदै जिउँदै विश्वासीहरूलाई चाहिँ टार्गेट, उहाँहरूलाई बचाउनेको, छुटकारा दिनेको, उहाँहरूलाई कति प्रश्न भयो होला, किन प्रभु मण्डलीमा आएर अट्याक, मण्डलीमा आएर हाम्रो नातेदारहरू, बाउले छोरालाई, छोराले बाउलाई जलाएको मारेको आफ्नो आँखाले देखिरहेको। उहाँहरूको लागि हामी प्रार्थना गर्छौँ, किनभने यो एउटा विश्वासको लडाइँ हो र यो रेस हामी एक्लै दौडिरहेको छैनौँ। यो संसारमा धेरै मान्छेहरू छन् जो वहीँ परमेश्वरको सेवा गर्छन् र सबैजना ताडनामा, सबैजना दुःखमा, सबैजना गाह्रो अवस्थामा छन् र उहाँहरूलाई हामीले प्रार्थनामा सम्झिनु एकदमै ठुलो कुरा हो। धन्य हो त्यो विश्वासीहरू जसले आएकै छैन, जसले त मलाई चिनेर सुनेकै छैन। प्रभु येशूले उहाँलाई नसुनेको, नचिनेको, आउन बाँकी, हुन बाँकी भएको विश्वासीको लागि प्रार्थना गर्नुभएको छ। तपाईँ हामीले चाहिँ हाम्रो लागि मात्रै होइन कि उहाँहरू सबैको लागि प्रार्थना गर्नुपर्छ। किन? यो दौड हामी सबैजना सँगै एउटै रेस। के रेस त? सबैले वहीँ परमेश्वरको सेवा गर्ने हो, वहीँ परमेश्वरको राज्य बढोस् भनेर, वहीँ परमेश्वरलाई प्रशंसा होस्, वहीँ परमेश्वरको सेवकाई बढोस्, उहाँलाई नै सेवा होस्। सबैको गोल यो होइन र? यो यहाँ बसेर उभिने म मेरो मात्रै होइन। तपाईँ एक एकजनालाई सोध्यो भने पहिलो सुरु हामी परमेश्वर तपाईँलाई तपाईँको लागि सेवा गर्छौँ हो नि त, मेरो लागि होइन। सबै विश्वासीहरूले त्यही हो, परमेश्वरलाई गर्छौँ उहाँको लागि। र सबैजना त्यो दौडमा छौँ। हामीभन्दा अगाडि धेरै थियो, आज हामीसँग दौडेको हामीहरू मात्रै होइन, त्यो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू सबैजना हुनुहुन्छ। र पछि यस्तो मान्छेहरू आउँछन्। भजनमा मजाले गाउँछौँ नि, जहाँ मलाई लानुहुन्छ त्यहाँ जान तयार छु म, त्यही गर्न तयार छु म। त्यो गर्न त्यो ठाउँमै एकदमै राम्रो। हामीले भजन गाउनुपर्छ, प्रेज गर्नुपर्छ, प्रशंसा दिनुपर्छ। तर जब सिचुएसन आउँछ नि, त्यसलाई चाहिँ हामीले जिउन सक्नै पर्छ है। त्यसलाई चाहिँ प्रभु तपाईँको लागि ल म तयार छु भनेको थिएँ, छैन रहेछु, तपाईँले बनाइदिनुहोस्, मलाई सहायता गर्नुहोस् तपाईँको लागि, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। हामी सबैजना एउटै लडाइँ लड्दैछौँ र तपाईँ हामी चाहिँ एउटा उत्साहको पात्र बन्न सकौँ के। पावल त्यो मान्छेलाई यति दुःख थियो कि, तर हामीले कति एक्जाम्पल दिन्छौँ हेर्नु त पावलको। भोलि पछि पावल त्यो मान्छेले यस्तो गर्यो, यस्तो गर्यो, उसको नौ प्रभु येशू ख्रीष्टको 12 जना प्रेरितमा एकजना हो है, तर उसको चाहिँ धेरै कुरा, फेरि उसले चाहिँ धेरैलाई विश्वासमा, जेन्टाइल्सहरूको लागि, गैर यहुदीहरूको लागि चाहिँ ऊ एउटा बोलावट भइरहेको मानिस, उसले चाहिँ सबैलाई च्यालेन्ज गरेर हिँडिरहेको मानिस। त्यो मान्छेले कति भोगेको छ। एकचोटि बाइबलमा साधारण सिम्पल कथा पढ्नु त, सिम्पल उसको, तर लुकेको छ क्या त्यहाँ कुराहरू। यस्तो भोगेर हिँडेको छ कि त्यो पावलले, उहाँ पावलले। र यस्तै पावल जस्तै तपाईँ हामी पनि एउटा उत्साहको पात्र बन्न सकौँ। जो मानिस चाहिँ एउटा टेम्पटेसनमा परेको छ, जो मानिस गलेको छ, जो मानिस थाकेको छ, प्रभुमा धेरै प्रश्न बोकेर, धेरै गरुङ्गो भारी बोकेर प्रभुमा ऊ आइरहेको छ, त्यसको अगाडि चाहिँ तपाईँ हामीहरू उहाँको अगाडि चाहिँ, उहाँ जस्तोहरूको चाहिँ अगाडि हामी चाहिँ एउटा उत्साहको पात्र बन्न सकौँ। देख्दाखेरि एउटा एन्करेज होस्, एउटा हामीबाट एउटा परमेश्वरको यस्तो उत्साह उहाँहरूमा मिल्न सकोस् कि ए परमेश्वरमा आशा छ है, परमेश्वरमा भरोसा विश्वास छ, उहाँमा छुटकारा छ, हो यो मान्छेको जीवन उहाँले गर्नुहुन्छ, मेरो जीवनमा पनि गर्नुहुन्छ, किनभने उहाँ एउटै परमेश्वर हो। एउटा यस्तो उत्साहको पात्र बन्न सकौँ हामीहरू। Source of hope, source of faith, confirmation. Prakash 2:10।
तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्मै विश्वासी हो र तिमीलाई जीवनको मुकुट दिनेछु। दसैँ दिन कष्ट हुनेछ भनेको छ। तिमीलाई एक दिन कष्ट, एक दिन रेस्ट होइन। त्यो च्यालेन्ज हेर्नु त, हाम्रो जाँचको लागि चाहिँ दियाबलसले दिनेछ भनेको छ र दसैँ दिन। र यो यसो सुन्दाखेरि के यत्रो धेरै च्यालेन्ज रहेछ र हामी चाहिँ नि सानो च्यालेन्ज आउँदा डराउने, रुने, कराउने, ला अब म के गर्ने है। दसैँ दिन हुन्छ भनेको छ, एक दिन पनि खाली छैन। तिमीहरू मृत्यु समय विश्वासी हो र म तिमीहरूलाई जीवनको मुकुट दिनेछु। यो भनेको चाहिँ फर्स्ट क्रस then crown है। The way to the crown is cross. यदि हामीलाई साँच्चै नै मुकुट चाहिन्छ, साँच्चै नै रिवार्ड, यसको मतलब चाहिँ काम गरेर चाहिँ हामीलाई आशिष आउँछ भनेको होइन। यो जब हामी यो वे जान्छौँ नि, यो वे नै त्यस्तो छ कि परमेश्वरको बाटो सिधा कहिल्यै छैन नि उहाँको बाटो होइन। मोसाको जीवनमा हेर्नु त, 40 वर्ष कहाँ, 40 वर्ष कहाँ, फेरि 40 वर्ष कहाँ। लास्टको ऊ 40 वर्ष राजमहलमा छ, त्यहाँबाट 40 वर्ष गोठालो छ, बल्ल ऊ रेडी हुन्छ अगुवा बन्नको लागि। लास्टको 120 वर्षमा अन्तिमको 40 वर्ष जुन बाँच्छ नि, सबैलाई लाग्छ नि मोसा चाहिँ अगुवा भयो, राम्रो बाँच्यो भनेर। त्यो लास्टको 40 वर्ष चाहिँ सबभन्दा गाह्रो हो क्या उसको लागि। न गोठालो गर्नु उसलाई गाह्रो थियो 40 वर्षको, न ऊ राजमहलमा बस्न गाह्रो थियो। उसको अन्तिम 40 वर्ष चाहिँ सबैभन्दा गाह्रो थियो क्या। तर हामीले देख्दाखेरि चाहिँ ओहो, यो कथा पढ्दाखेरि चाहिँ अन्तिममा चाहिँ परमेश्वरले उसलाई गोठाला बनाउनु भयो, पुऱ्याउनु भयो भन्छ। अन्तिमको त्यो 40 वर्ष चाहिँ बिचरा सबैभन्दा गाह्रो हो क्या मोसालाई। अन्तिमको उहाँको बाटै त्यस्तो छ क्या, एकदमै लामो, एकदमै लामो उहाँको बाटो चाहिँ। उहाँले सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ, उहाँले बिस्तारै बनाउँदै लानुहुन्छ। एउटा इक्जाम्पल छ नि, त्यो औँठी बनाउने मान्छेहरूले सुनको र चाँदीको यहाँ जाँदाखेरि टल्काउँछ अरे क्या एकदमै, अनि त्यो टिलिक्कै टल्किसकेको छ क्या हामीले हेर्दाखेरि, तर उसले चाहिँ अझ हेर्दै टल्काउँछ अरे क्या होइन। किन भन्दाखेरि चाहिँ नि जबसम्म उसले आफ्नो फेस त्यहाँ रिफ्लेक्सन देख्दैन नि तबसम्म टल्काउँछ अरे कि। बल्ल टल्क्यो कि आफ्नो अनुहार त्यहाँ देखेपछि बल्ल फाइनल स्टेजमा पुग्यो, अब बेच्ने हो। त्यहाँबाट त्यो जहाँ जान्छ अब लाउनेको हातको हो, उसको काम हो। तर बनाउँदाखेरि परमेश्वरले जब हामीलाई प्रभु येशूको बाटोमा हिँडाउनुहुन्छ नि, प्रभु येशूको रिफ्लेक्सन हामीबाट नआउन्जेल हामीमा वर्क हुन्छ कि पोलिसिङ काम, त्यो टल्काउने काम। किनभने हामी त कुमालेको हातमा छौँ नि त होइन। Life is like a cake है, केक जस्तो हो नि त लाइफ। मलाई चाहिँ एकदम मनपर्छ केक, केक डबल क्रिम होइन, यसो क्रिमसँग केक हो, एउटा मनपर्छ त्यो। लाइफ चाहिँ केक जस्तो हो। त्यो केक छ नि, त्यो बनाउने प्रोसेसलाई हेर्नु त, त्यो केक जति राम्रो देख्छ नि एन्डमा त्यस्तो छैन कि त्यो। फर्स्टमा अन्डा, पिठो, विस्क है, चिनीहरू, बटरहरू कति छ हेर्नु त, हालेर बिगारेर भत्काएर विस्क गरेर फेरि गरेर बनाउँदा बनाउँदा त्यसलाई कति घोल्छ हेर्नु त त्यो केकलाई। त्यसको मिक्सचर बल्ल बन्छ, त्यो मिक्सचर रेडी हुँदैन, त्यसलाई ओभनमा हालेर तताउँछ होइन, बेक गरिन्छ त्यसलाई, यस्तो सुपर हिटमा राख्छ, राइट टेम्परेचरमा बल्ल केक बन्छ। त्यो हो लाइफ परमेश्वरले बनाउनु हुने चाहिँ सिधा छैन कि उहाँको लाइफ चाहिँ केक जस्तो हो। त्यो लाइफलाई उहाँले भत्काउनुहुन्छ, घोल्नुहुन्छ, बटर हाल्नुहुन्छ, फेरि चलाउनुहुन्छ। हामीलाई चाहिँ के गरेको के भएको यो लास्टमा अझ सकियो अब चाहिँ होइन, बल्ल मेरो सबै स्ट्रगल पार्टहरू सकियो भन्दाखेरि थुनेर ओभनमा के झन् तताउने, लास्टमा चाहिँ बेक गर्ने फाइनल फेज, बल्ल केक आउँछ नि, आइसिङ अन the top. र यो जुन भइरहेको छ नि, यो चाहिँ परमेश्वरको महिमाको लागि हाम्रो जीवनमा जति गाह्रो कुराहरू भइरहेको छ, जति च्यालेन्जहरू चुनौतीहरू आइरहेको छ नि, यो चाहिँ त्यही हो, केक बनाउने प्रोसेस हो के। पुरा बन्दैछ, लास्टमा जब त्यो बेक भएर आइसिङ आउँछ नि माथि, त्यो बेला उहाँले देख्नुहुन्छ रिफ्लेक्सन त्यो औँठीमा, यो मान्छेलाई बनाउन खोजेको जस्तो नम्र बल्ल बन्यो, यो मान्छेले टेक्नै पर्ने थियो बल्ल घोडा टेकेर आयो।
यो मान्छेले स्वीकारै गर्नुपर्ने थियो, बल्ल यो मान्छेले स्वीकार गरेर आयो मलाई, बल्ल यो मान्छे भयो। मैले जे चाहेको थिएँ यसलाई मैले मेरो रिफ्लेक्सन देखेँ, प्रभु येशू, प्रभु येशूको गुण यसमा देखेँ मैले, येशूको गुण। त्यो केक लाइफ के बल्ल तयार हुन्छ। त्यसैले हाम्रो लाइफ चाहिँ हामीले त्यो फर्स्टको केक सोच्नु भएन, बन्छ, त्यहाँ घोलिन्छ, आउँछ, यो फेजहरू आउँछ, तितो आउँछ, मिठो आउँछ। त्यो केकको मिक्सचर हेर्नु त, सुगर सल्ट सबै छ त्यहाँ, कागती लेमन ड्रिजल बनाउँदाखेरि होइन, सबै सबै छ हेर्नु त, अमिलो सबै सबै मिक्स छ, तर लास्टमा कति राम्रो बनेको छ। र यो सबै परमेश्वरको महिमाको लागि भइरहेको छ। First cross then to crown है। प्रभु येशूलाई हामीले हेर्छौँ, ओहो उहाँ त परमेश्वरको पुत्र हो, उहाँ त स्वर्गैबाट आउनुभएको, उहाँलाई त सबै कुरा सजिलो थियो। कथा एकचोटि पढ्नु त, उहाँ मान्छे भएर आउनु हुँदाखेरि क्या उहाँलाई ढुङ्गाले हान्छ भने उहाँ डराएर भाग्नु परेको थियो। मलाई यति माया लाग्छ नि त्यो पाठहरू पढ्दाखेरि के, एक्लै पढेर बस्दाखेरि कहिले कहिले उहाँ चाहिँ त्यो हुलबाट हुलले समाएर भिरबाट फाल्ला कि ढुङ्गाले हाले, उहाँ चाहिँ लुकेर जानुभयो, लुकेर हराउनु भयो, उहाँ चाहिँ भाग्नुभयो है। अनि उहाँलाई झापड हानियो, यस्तो कुराहरू के थुकियो भन्दाखेरि अब त्यो एउटा एकदमै विवश मान्छे जस्तो नि, कति गाह्रो छ हेर्नु त्यो फेस गर्न। हामीलाई भन्दा त प्रभु येशूलाई उहाँ त गर्न सक्यो, उहाँ 100% ह्युमन 100% गड भनेर हामीले भन्छौँ नि त। मानव शरीरमा हुँदा उहाँलाई गाह्रो थियो क्या साँच्चै, उहाँ भाग्नु परेको थियो मानिसहरूबाट, डर थियो उहाँलाई। पिता सकिन्छ भने, हुन्छ भने यो कचौरा मेरो अगाडिबाट हटाइदिनुहोस्। क्रुसमा जानु डर थियो। डेथ सेन्टेन्स पाएको मान्छेहरूलाई गएर सोध्नु त, कसलाई चाहिँ आफ्नो डेथ यसरी हुन्छ भन्दाखेरि गएर मर्नु मन लाग्छ देख्दा देख्दै के। अनि हामीले चाहिँ क्रुसलाई यति प्रचार गरिसक्यो कि क्रुस क्रुस क्रुस, त्यो हामीलाई नर्मल लाग्छ क्या, नर्मल क्रुस। एकचोटि क्रुसको डेथलाई तपाईँले एकचोटि फिल गर्न खोज्नु, एकचोटि याद गर्नु त त्यो पनिसमेन्ट, त्यो मान्छेलाई झुन्डाएर राख्ने, काँटीले ठोकेर, अनि ऊ त्यत्तिकै मर्नुपर्ने कि, कति सफरिङ छ त्यहाँ हेर्नु त, त्यो झुन्डेरै के। त्यो आयन एजमा तपाईँले हेर्नुभयो भने आयन एजको पनिसमेन्टहरू धेरै छ। त्यो बेलाको दण्डहरू चाहिँ कस्तो थियो भन्दाखेरि एउटा फलामको साँडे, खोक्रो साँडे, त्यो साँडेभित्र मान्छे राख्ने अनि बाहिरबाट जलाइदिने के, अनि त्यो चाहिँ हिटले जलेर निक्लिन्थ्यो क्या। त्यो बेलाको पनिसमेन्टहरू के, त्यो आयन एजको टाइमको। आयन एजमा चाहिँ प्रभु येशू ख्रीष्टको टाइम हो नि त, हाम्रो रोमीहरू भएको बेला, रोमनहरूको टाइममा। त्यो सबै दण्डहरूमा चाहिँ नि क्रुसको दण्ड चाहिँ सबैभन्दा घृणित, सबैभन्दा तुच्छ र सबैभन्दा पेनफुल रे के। त्यसैले चाहिँ क्रुसको दण्ड चाहिँ सबैभन्दा माथि राखिन्थ्यो क्या। सुन्दाखेरि चाहिँ हामीलाई त्यो अर्कै डरलाग्दो सुन्छ, तर क्रुस त्यहाँ जानु एकदमै गाह्रो थियो। कुनै पनि कुरा सजिलो छैन नि त विश्वासमा, परमेश्वरको बाटोमा हिँड्न प्रभु येशू ख्रीष्टलाई एकदमै गाह्रो थियो। It was not easy for him. दोस्रो कोरिन्थी 11:23-28 फेरि पनि मैले पढ्न चाहेँ। के तिनीहरू ख्रीष्टमा सेवक हुन्? पावलले भन्छ क्या, म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जातिहरूका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ म माथि छ। त्यो एकचोटि पावलले भनेको हेर्नु त, जोखिम जोखिम खतरा, एउटै कुरामा खाली छैन, सबै कुरा के थाहा छ, सबै कुरा लाइफ थ्रेटनिङ छ कि उसको। म एक रात मात्रै खाइनँ, भोकमा हिँडेँ छैन कि उसको, सबै कुरा लाइफ थ्रेटनिङ।
24 आवर्स, एक दिन एक रात ऊ समुद्रमा बिताएँ भनेको छ। कहाँ बस्यो होला? काठमाथि बस्यो कि? ऊ चढेको जहाज 3 चोटि भत्क्यो भनेको छ समुद्रमा। त्यो भनेको के हो तपाईँहरूलाई थाहा छ? हामी माथि प्लेनमा उड्दाखेरि त्यो प्लेन 3 चोटि क्र्यास भयो भनेको जस्तो हो कि। ल त्यो मान्छे त बाँचेकै रहेछ भन्छ नि, प्लेन 3 चोटि क्र्यास भयो भने। त्यो समुद्र भनेको त्यो के बिचमा डिस्ट्रोइड क्या, ऊ बाँच्यो त्यो समुद्रको बिचमा, 3 चोटि भत्क्यो भनेको छ। कतिचोटि लखाटे, कतिचोटि निन्द्रा बिना, त्यो पढ्नु त अझ उसको कति छ कति क्या अरू ठाउँमा। यो सिम्पल एउटा मात्र पद मैले यहाँबाट टिपेर लिएर आउँदाखेरि, एउटा पाटा मैले टिपेर लिएर आउँदाखेरि, नदीहरूको जोखिममा परे, डाकुहरूको जोखिममा, आफ्नै जातिहरूका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिम, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटामा, जहाँसुकै एक दिन पनि उसलाई शान्ति छैन। अब आज म पनि जोखिममा परेको छु के मेरो फाइनेन्सको जोखिममा होइन। हाम्रो प्रब्लम चाहिँ यस्तो है, फेरि हाम्रो प्रब्लम चाहिँ सुसमाचार लागि होइन, स्टेटस, मेरो भिजा के हुने हो है, भिजाको जोखिममा छु म, कामको जोखिममा छु म होइन, अब घरको जोखिममा, मेरो कोठा कहाँ हो है, रुममेट कहाँ हो, मेरो हाउसमेटहरू के हो, हाम्रो चाहिँ हाम्रो जोखिम यिनीहरू हो। हेल्थको जोखिम, बिरामी मात्रै भइरहेको छु होइन, यस्तो यस्तो कुराहरू क्या हाम्रो चाहिँ कुनै कुराबाट सुसमाचारमा हामी हिँडिरहेको छैनौँ जस्तो लाग्छ मलाई। आस्क your self, तपाईँले आज तपाईँ के को जोखिममा हुनुहुन्छ? अब अघिसम्म हाम्रो प्रश्न थियो होला, किन प्रभु म, किन मलाई भयो, किन मेरो यस्तो, मै तपाईँको सेवा गर्छु, किन मलाई नै यस्तो, हामीलाई यो आउने होला नि प्रश्न। एकचोटि तपाईँले सोध्नुहोस्, तपाईँ कुन जोखिममा हुनुहुन्छ अहिले? तपाईँको त्यो सुरुवात मात्रै भएको हो कि सकिन आँट्यो? सुरुवात मात्रै भएको हो भने एकदमै दुःखको कुरा, त्यो एकदमै लामो हुनेवाला छ। अघि नै मैले भने 10 वर्ष कहिले हुने हो प्रभु? अझै 20 वर्ष लाग्छ। 20 वर्ष त्यो सुरुवात मात्र हो रहेछ भने एकदमै गाह्रो हो। एकचोटि याद गर्नुहोस्, लामो हुनेवाला छ यो। अनि we don't preach money है, हामी चाहिँ यहाँ पैसा, पावर हामी धेरै प्रचार गर्दैनौँ। हामी चाहिँ यही सफरिङ, क्रस, रिपेन्टेन्स, धेरै यसलाई हामी ध्यान दिन्छौँ। पश्चाताप गर्नुहोस्, प्रायश्चित गर्नुहोस्, प्रभुमा आउनुहोस्। यो एउटा जीवनको पाटो हो। यो ट्रायल्सहरू, टेम्पटेसन्सहरू, यो गाह्रो अवस्थाहरू सबैको जीवनमा आउँछन्। परमेश्वरमा विश्वास गर्नुहोस्, यो हामी प्रचार गर्छौँ होइन। धेरै मनी प्रोस्पेरिटी प्रचार गर्ने पनि छन् पनि होइन। यो हप्ता चाहिँ मनी ब्रेकिङ आउँछ सबैलाई भन्न लाउने, त्यो मनी ब्रेकिङ मात्रै के मनी ब्रेकिङ आउँछ। अहिले युट्युबमा छ नि कति कति परमेश्वरले चाहिँ यो घाँसलाई स्पागेटी बनाउनु भयो भनेर सबैजना दौडेर गएर घाँस गम कि गम खाएर चर्चको बाहिर। म अचम्म लाग्यो मलाई हेर्दाखेरि, मैले हेर्दा घाँसै देखेको छु, फेरि घाँसलाई स्पागेटी बनाउनु भयो अरे, जसरी उहाँले चाहिँ त्यो 5वटा रोटी र 2 माछालाई परिवर्तन गर्छ। छ युट्युबभरि छ, हेर्नु त यस्तो भिडियोहरू होइन। We don't preach prosperity, we don't preach money. हो, परमेश्वरमा आशिष छ, त्यो हामी प्रचार गर्छौँ, तर क्राउनको बाटो चाहिँ क्रसबाट जानुपर्छ, यो प्रचार गर्छौँ हामी। गाह्रो चाहिँ हुनुपर्छ जीवनमा, आउँछ। तपाईँहरूलाई थाहा छ, राम्रो फल फल्नको लागि, स्याउ फल्नलाई के हुनुपर्छ? सबैभन्दा जाडो हुनुपर्छ, सबैभन्दा चिसो हुनुपर्छ र मात्र त्यो स्याउ राम्रो फल्छ। त्यो कति वर्ष अगाडि मैले फेरि पनि याद आयो, इन्टरभ्यू गाडीमा सुनिराखेको हिँडेको रहेछ हाम्रो एकजना एल्डर। अनि त्यो बेला चाहिँ तपाईँको पहिलाको जस्तो स्याउहरू राम्रो भएको छैन, यो युकेको स्याउहरू उत्पादनहरू राम्रो भएको छैन, खोइ किन हो भन्दाखेरि त्यो मान्छेको उत्तर चाहिँ किनभने योचोटि जाडो हराउँदै गइरहेको छ इच इयर, पहिलाको जस्तो जाडो छैन, एकदमै जाडो भयो भने चाहिँ त्यो स्याउ राम्रो भएर निक्लिन्छ। त्यो हो क्या केक, क्या केक हाम्रो लाइफमा एकदमै जब हाम्रो लाइफमा एउटा हार्ड टाइम्स आउँछ नि, त्यो मान्छे बल्ल आफ्नो फिटमा आउँछ, बल्ल त्यसले आफ्नो जीवनमा सेप पाउँछ। र यस्तो आफ्नो हाम्रो जीवनमा गाह्रो अवस्था आउनु चाहिँ राम्रो हो, welcome गर्ने हो त्यसलाई। मैले भने नि गएको हप्ता, त्यसलाई चाहिँ हामीले ओहो परीक्षा होइन, यो चाहिँ मेरो च्यालेन्ज, यो चाहिँ मेरो अपर्च्युनिटी हो परमेश्वरमा बढ्ने, उहाँमा विश्वास गर्ने, यो विश्वास, यो अवस्थामा चाहिँ म निक्लिनु पर्यो एउटा यस्तो विश्वासी भएर कि यो चाहिँ मेरो परमेश्वरले गर्न सक्नुहुन्छ र एउटा गवाही हुनेछ, मेरो परमेश्वरले गर्नु नै हुन्छ। जब जब बाटो बन्द भन्यो तब तब परमेश्वरको काम सुरु भइरहेको हुन्छ। जब जब सक्यो अब चाहिँ होइन, गयो लाल समुद्रमा, समुद्रको अगाडि छ, अब उताबाट दुश्मनहरूले घेरिरहेको छ, हामी चाहिँ मऱ्यो अब, किनभने समुद्रमा जानै सक्दैन, त्यो समुद्र फाटेको छ होइन, पानी खानलाई छैन भनेको छ, पानी ढुङ्गाबाट निक्लिरहेको छ। फेरि पनि त्यो पानी दुई तिनजनाले खाएको होइन, मैले सधैँ भन्छु होइन, त्यो पानी 20 लाखभन्दा धेरै मान्छेले खाएको हो, तृप्त हुने गरेर। त्यो ढुङ्गाबाट त्यति ननस्टप पानी आएको थियो। त्यो पानी खाने लाइन कस्तो थियो होला? एउटाले खाएर गयो, अँ सक्यो, अँ मैले खाएँ, तब जानु, अब पालो पालो होइन, लाइन क्यु भन्छ नि हामीले होइन, अँ ल जाँदैछ। 20 लाख जब जब बन्द भयो भनेछ बाटो, तब तब परमेश्वरले खोल्नु भएको छ त्यो मान्छेको लागि जसले उहाँमाथि विश्वास गर्छ, अविश्वासीको लागि होइन। We are in the potter's hand. हामी कुमालेको हातमा छौँ। पहिलो पत्रुस 4:16, तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। दुःख भोग्छ भने। सबै ताडना सुरुमा सुखद हुँदैन, हिब्रू 12:11, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि त्यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। फर्स्टमा कुनै पनि गाह्रो अवस्थाहरू, टेम्पटेसन, कुनै पनि ताडनाहरू कसैलाई राम्रो लाग्दैन पहिला। किन यस्तो भयो, सबैलाई नराम्रै लाग्छ, किन यति गाह्रो छ। तर जब जब त्यो ताडनाबाट हामी कट्छौँ नि, तब हामीलाई थाहा हुन्छ कि साँचो सुन कसरी बनाइन्छ। हेर्नु त कति खार्छ थाहा छ त्यो सुनलाई। सुन कहाँ कहाँ छ? रुखमा पनि छ, काठमा पनि छ नि सुन, थाहा छ, तर थोरै अमाउन्टमा छ क्या। 100%मा 100% छैन क्या त्यहाँ। त्यो सबै यो मिनरल्स जुन माटोबाट आएको छ सबै कुरा मिक्स छ नि त त्यहाँ त। सबै कुरा हामी त्यो काहीँ न काहीँ अलिअलि पाउँछौँ, कुनैमा धेरै छ कुनैमा थोरै। त्यो सुनमा चाहिँ सुन धेरै छ क्या अरू मिनरल्सहरूभन्दा। तर त्यो सुनलाई छान्दाखेरि के गर्छ भन्नु त? रियल गोल्डको लागि चाहिँ त्यसलाई खार्छ, सर्टेन टेम्परेचरमा त्यसलाई एकदमै हिट दिन्छ। त्यो यस्तोसँग पग्लिन्छ कि त्यसको सेपै हुँदैन, बल्ल राम्रो सुनहरू छुट्टिँदै जान्छ। जब परमेश्वरको यो टेम्परेचरमा हामी पर्छौँ नि, हाम्रो पुरानो मान्छे यस्तोसँग हराउँछ कि है, पुरानो मान्छे यस्तोसँग हराउँछ कि तपाईँलाई थाहा हुँदैन। त्यो जब तपाईँले त्यो पुरानो मान्छेलाई भेट्नुहुन्छ नि, त्यसले भन्छ ल तिमी यस्तो हो, तपाईँ यस्तो हो, तँ यस्तो हो, उसको कुरा हुन्छ त्यहाँबाट, यो मान्छे त यस्तो भएछ यस्तो। त्यो पुरानो उहाँको टेम्परेचरमा जब पर्छ नि, परमेश्वरले जब त्यो सुन खारेको छ खारेर तपाईँलाई साँचो मान्छे यो हो मैले खोजेको, तँलाई बनाउनु खोजेको यो हो, उहाँले जब बनाउनुहुन्छ नि त्यो उहाँको टेम्परेचरमा त्यो तपाईँलाई थाहा हुँदैन कि अहिले देख्ने मान्छे थाहा हुँदैन। तपाईँ पुरानो मान्छेलाई गएर भेट्नु त, त्यो पुरानो मान्छेले भन्छ यो मान्छे त्यो होइन, यो त एकदमै परिवर्तन भएछ येशूलाई पाएर, येशूलाई पाएर, येशूलाई पाएर, येशूलाई पाएर। म नेपालमा जाँदाखेरि मैले धेरै गवाईहरू सुनेको थिएँ। मैले दुई चारजना मान्छेहरूलाई खोजेँ, सबैजनाले चाहिँ त्यो त चर्च जान थाल्यो, त्यो त क्रिस्चियन भयो, सबैलाई सुन्ने नि, चर्च गएपछि त्यसलाई एकदमै राम्रो भयो, क्रिस्चियन भएपछि एकदमै राम्रो भएछ। तर मलाई थाहा छ परमेश्वरले गर्नुभयो त्यो। नबुझ्नेहरूले चाहिँ चर्च फापेछ, यस्तै कुरा हुन्छ होइन, येशू फाप्यो त्यसलाई अरू धर्मभन्दा। तर हामी पनि पहिलाको त भिन्दै धर्मको हो नि त धेरैजना, हामीलाई थाहा छ कस्तो सोच्छौँ हामीले अरू, हामीले विशेष गरी इसाईहरूलाई, हामी क्रिस्चियन नहुँदाखेरि। अनि त्यो मान्छेलाई हेर्दाखेरि चाहिँ यस्तो मान्छेलाई मैले सोधेको थिएँ कि त्यो कहिले पनि लाइफमा त्यो मान्छे चेन्ज हुँदैन कि, त्यस्तो मान्छेहरूको मैले नाम लिएको थिएँ। त्यो मान्छेहरू त्यो सहरको, त्यो चोकको, त्यो टोलको, त्यो ठाउँको उदाहरण। त्यो प्रभुले यस्तोसँग परिवर्तन गर्नुहुन्छ कि त्यो मान्छेहरूलाई यदि त्यो परिवर्तन आएको छैन भने चाहिँ केक प्रोसेस छ, अब त्यो चाहिँ सकिँदैन। अहिले कुमालेको हातमा छौँ, परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ वचनले भन्दाखेरि।
त्यो माटो कुमालेको हातमा कस्तो राम्रो इक्जाम्पल, त्यो माटोको भाँडा बनाएको हेर्नु त, त्यो एउटै सेप बन्दैन, कतिचोटि भत्काउँछ त्यो सेप, थाहा छ तपाईँहरूलाई? एकचोटि त्यो माटोको अहिले पोट्री क्लासहरू लिन मिल्छ यहाँ पनि, एकचोटि त्यो बनाउनु खोज्नु त भाँडा सुरु बन्छ, भत्काइहाल्नुपर्छ, ओ यो सेपै भएन, यो सेपै भएन, कति भत्काएर, कति निचारेर, कति पानी मिक्स, कति गिलो, फेरि कति प्रोसेस छ, बल्ल त्यो लास्टमा भाँडा बन्छ क्या एउटा आफूले खोजेको भाँडा। र यो भत्काउने बन्ने प्रोसेस चाहिँ हाम्रो लाइफमा परमेश्वरको भइरहेको छ, जबसम्म उहाँले भनेको मान्छे हामी बन्न सक्दैनौँ। तर त्यो गाह्रो छ। हेर्नुहोस्, पावलले भन्छ तिमोथीको पुस्तकमा, अघि पढेँ नि, मैले मेरो दौड सकाएको छु। ऊ लास्ट समय दौडेको छ, त्यो दौड त्यो अन्तिम समय हो। र तपाईँ हाम्रो यो जुन टेम्पटेसन ट्रायल्सहरू, यो चुनौतीहरू छ नि, यो बेला हामीले खुसी हुने, एकदमै नाच्ने नै, रमाइलो गर्ने भनेको होइन, गाह्रो भइरहेको हुन्छ त्यो बेला हामीलाई। तर कसरी लिनु पर्यो भन्दाखेरि यो च्यालेन्ज हो लाइफको एउटा, सबैलाई हुन्छ, यो सबै मान्छेलाई हुन्छ। म मात्र यो च्यालेन्जबाट बाँच्ने होइन, छुट्टिने, मेरो मात्र लाइफ राम्रो हुने होइन। हामीले प्रोस्पेरिटी प्रिच गरेको छैनौँ। प्रोस्पेरिटी प्रिच कस्तो हुन्छ? कहिले पनि दुःख हुँदैन तिमीलाई, तिमी कहिले पनि बिरामी हुँदैनौ, तिमी चाहिँ परमेश्वरमा आएपछि सबै चङ्गाइ हुन्छ, त्यो होइन। यो सबै जीवनको एउटा पाटो हो, यो हामीमा हुनैपर्छ है। यो चारवटा सिजन हो वर्षको, सबै सिजन आउँछ नै, त्यो आउँछ नै है, यो आउनु नै छ। यसलाई चाहिँ हामीले इच सिजनमा हामी बन्दै निक्लिने हो कि। इच सिजनमा जब हामी मण्डली आउँछौँ, जब हामी जान्छौँ, हाम्रो जीवनमा सिजनहरू आउँछ जान्छ। त्यो एक वर्षसम्म तपाईँ एउटै विश्वासी हुनुहुन्छ, तपाईँमा एउटा परमेश्वरप्रतिको नजिकता, परमेश्वरसँग चिन्न सक्ने, प्रभु म आजको दिन चाहिँ यो सेवामा एक कदम किन नहोस्, बेबी स्टेप किन नहोस्, तपाईँमा चाहिँ म बढ्छु नै प्रभु, आज चाहिँ नजिक हुन्छु नै, यो हुनु पर्यो कि यो प्यास, यो तृष्णा। र साँच्चै नै उहाँमा चाहिँ एक कदम किन नहोस् नजिकै हुनु पर्यो। अनि एक वर्ष पछाडि जब हामीले एक वर्ष अगाडिको मान्छे भेट्छौँ नि, साँच्चै त्यो विश्वासमा एउटा सिफ्ट चाहिँ देख्नै पर्यो। नो पेन नो गेन भन्ने भनाइ छैन। बाइबलको एक दुईजना मान्छेहरू हेरौँ है त अन्त्यमा। अब्राहम विश्वासको पिता है, अब्राहमलाई चिन्ने यहुदी ज्युजहरू फर्स्ट फर्मेसन अब्राहमबाट भएको। अब्राहमको लाइफ त राम्रो देखिन्छ नि हेर्दाखेरि बाइबलमा। अब्राहम वृद्ध अवस्थामा पाउँछ छोरा, छोरा जन्मिन्छ, त्यो छोरालाई मार्नुपर्ने, बलि दिनुपर्ने, कसले सक्छ? फेरि त्यो छोराबाट चाहिँ नै परमेश्वरले भन्नुभएको छ संसारभरि तेरो म जाति खडा गरिदिन्छु यो छोराबाट। त्यही छोरा मरेपछि कहाँबाट जाति खडा हुन्छ? त्यो कति गाह्रो थियो होला उसलाई। हामी सबैलाई थाहा छ मर्नु परेन होइन, त्यो एउटा त्यहाँ चमत्कार भयो, परमेश्वरले आशिष गर्नुभयो, त्यो एउटा जाँच थियो। तर त्यो कति गाह्रो थियो हेर्नु त अब्राहमलाई परमेश्वरको लागि गर्नको लागि। उसको फ्यामिली कन्फ्लिक्ट थियो, सेरा र हागार होइन, दुईजनाको त्यहाँ नानीको लागि दुईजनाको भनाभन झगडा परिरहेको छ सेरा र हगारको। अब हामीलाई थाहा छ हागार र सेरामा चाहिँ अब हामीले पो यहाँ पढ्दाखेरि सिम्पल सुन्छौँ, म्यारिड छ भने हामी सबैलाई थाहा छ वाइफ कस्तो छ, अनि हामी सबैलाई थाहा छ हस्बेन्ड कस्तो छ होइन। एकअर्कालाई हामीले सबभन्दा क्लोजली हस्बेन्ड र वाइफले भन्दा कसैले कसैलाई चिनेको छैन, एकअर्काको बानी दुइटालाई सबै थाहा छ। त्यहाँ हेर्दाखेरि हागार र सारा चाहिँ एकदमै राम्रो क्लिन मान्छेहरू होइनन्, उहाँहरूको फ्यामिली कन्फ्लिक्ट छ, त्यो अब्राहमलाई प्रत्येक दिन लड्नु परेको हुन्छ होइन। जब अयुब हेर्नु त, ओहो अयुबको कति कुरा गर्छौँ हामीले, कति अयुबको नाममा चाहिँ हामीले कति मान्छेहरूलाई उत्साह दिन्छौँ, बिचरा अयुबले कस्तो भोग्नु परेको छ, सबै परिवार उसको बित्छ, सबै सम्पत्ति, सबै गाई बस्तु, सबै नोकर चाकर सबै गुमाउँछ। तर भन्दा चाहिँ हामीले अरूलाई अयुबको बारेमा भन्छौँ कि आफ्नो बारेमा हामीले ओ मेरो दुःख यस्तो छ, मेरो दुःख यस्तो छ हामीले सुनाउँछौँ सधैँ अरूलाई। हेर्नु त त्यो विश्वासीहरू, मैले सुरुमा भनेको विश्वासीहरू ज्यान गुमाउनु परेको, उहाँहरूको जतिको त हामीलाई छैन, उहाँहरूको जतिको दुःख हामीलाई छैन, तर उहाँहरू अझै परमेश्वरलाई सेवा गर्दै हुनुहुन्छ। त्यो ज्यान गुमाउने अवस्थामा पनि ज्यान गुमाउँदाखेरि पनि उहाँहरू सेवा गरिदिनु, त्यतिको चाहिँ हामीलाई छैन। अयुबको हामी उदाहरण दिन्छौँ, योसेफको उदाहरण दिन्छौँ हामी। अस्ति गाडीमा थिएँ मैले, यस्तो क्रिस्चियन एफएम बाले कथा आइराखेको रहेछ हिजो बिहान, योसेफको कथा पुरा भनिराखेको छ त्यहाँ, मैले सुन्दैछु। बिचरा योसेफलाई कति गाह्रो थियो हेर्नु त, यो भन्दा नि भएको छैन, त्यो भन्दा अब चाहिँ भयो है भन्दाखेरि जेल परेको छ, अब चाहिँ भयो है भन्दाखेरि झन् सबै गएको छ। त्यो हामीभन्दा अगाडि दौड दौडेको मान्छेहरू हुन्। हामी आज त्यही दौड दौडिँदैछौँ परमेश्वरसँग, र हामीसँग धेरै मान्छेहरू आज दौडिँदैछन्। हामी गएपछि यो दौड चाहिँ अझ अरूहरू पनि दौडिनेछन्, यो रोकिनेवाला छैन। सबै परमेश्वरको महिमाको लागि हो। नोआलाई कति गाह्रो थियो होला, दानियललाई कति गाह्रो थियो होला। सुन्दाखेरि दानियल प्रधानमन्त्री भयो, परमेश्वरले बनाउनु भयो, त्यो ठाउँमा बस्न कति गाह्रो थियो। नोआलाई हेर्नु त, यत्रो नोआले त आर्क बनायो, नोआको जहाज बनायो, जीवनभरि बनाउनु पर्यो त्यो मान्छेले। सबैजना संसार मोज मस्तीमा थिए, सबै त्यागेर बनाउनु पर्यो। यो सबै एउटा दौड हो। तपाईँ हामीले बुझ्नुपर्ने कुरा अन्त्यमा म समराइज गरिदिन्छु। फेरि पनि मैले सधैँ भन्ने फ्रेज चाहिँ यो परमेश्वरलाई नचिन्ने मान्छेहरूको जीवनमा नि हुने कुराहरू हो, तर उहाँहरू त साहस गरेर हिँड्नुहुन्छ। ए लाइफ हो, life is not fair but you can be भन्दै हिँड्छन्। लाइफ त फेयर छैन। तपाईँ हामी परमेश्वरलाई चिनेको, उहाँमा सम्बन्ध भएको, उहाँलाई सेवा गर्ने मान्छे चाहिँ किन प्रभु, हामी चाहिँ त्यो के जस्तै परमेश्वरलाई चिनेको छैन उनीहरू चाहिँ सामना गरिरहेको छ च्यालेन्ज भनेर। परमेश्वरलाई चिन्ने मान्छे चाहिँ किन मेरो जीवनमा यस्तो हुने, किन मलाई, हामी चाहिँ परमेश्वरलाई क्वेसन के, हामी चाहिँ च्यालेन्ज। एउटा लाइफको फेज हो, एउटा सिजन हो। इच सिजनले तपाईँ र हामीलाई त्यहाँ छोड्नु भएन। आज पानी पर्छ जीवनमा, एकदमै ठुलो पानीमा हामी भिज्छौँ, बाहिर निक्लिँदाखेरि भोलि नेक्स्ट सिजनमा चाहिँ रेनकोट लाउने हुनु पऱ्यो कि, वाइज हुनु पऱ्यो, विजडम होइन। आज पक्का हिउँमा एकदमै हात नै चिसो भएर नेक्स्ट चाहिँ अब पन्जा सन्जा लाएर हिँड्नु पऱ्यो, केही न केही चेन्ज, पोजिटिभ चेन्ज, एउटा वर्कआउट, राम्रो कुराले वर्क गर्दै आउनु पऱ्यो। इच सिजनमा हामी नयाँ मान्छे, इच सिजनमा केही कुरा सिकेर हिँड्नु पऱ्यो। र सधैँ हामीले न्यु इयरमा च्यालेन्ज गर्छौँ आफूले आफूलाई, आउने साल चाहिँ हामीले कहाँ पाउँछौँ आफूलाई भनेर। न्यु इयरमा सधैँ हामीले यस्तै टाइपको प्रिच गर्छौँ, यो साल यस्तो छौँ, गएको साल यस्तो थियो, आउने साल के हुन्छौँ, त्यो च्यालेन्ज आफूलाई गर्नुहोस्। चर्च गोअर, चर्च जाने मान्छे मात्रै हुने कि क्रिस्चियन नामको होइन, सोकल क्रिस्चियन हुने कि विश्वासी, म विश्वास गर्छु, मेरो विश्वास छ, म आफै बस्छु, आफू मात्रै विश्वास गरेर बस्ने हुने कि परमेश्वरमा एउटा सेना हुने योद्धा, त्यो तपाईँहरूको हातमा। प्रत्येक वर्ष र हामी चाहिँ विश्वासी भएर बस्छौँ, एउटा क्रिस्चियन मात्रै नामको भएर बस्छौँ, चर्च गोर, चर्च चाहिँ जाने फेरि एक हप्ता पनि छुट्दैन, चर्च गोर मात्रै भएर बस्छौँ कि हामी परमेश्वरमा साँच्चै नै हामी सेना हो, यो लडाइँ हो, हामी लड्छौँ, यो एउटा दौड हो, हामी दौडिन्छौँ। यो एउटा एटिट्युड तपाईँले लिनुपर्नेछ। ट्रायल्स र टेम्पटेसन्स, किन प्रभु म मात्रै, किन मलाई मात्रै, यो कुराहरू चाहिँ नि तपाईँ हाम्रो मुखबाट टाढा होस्। तर इच टेम्पटेसन आउँछ, इच सिजन आउँछ जीवनमा, हामी अर्को फेजमा हुँदै जानु पर्यो। यो तपाईँहरूको हाम्रो लागि एउटा चुनौती र एउटा ज्ञानको कुरा। हजुर सबैजनालाई धेरै धन्यवाद। परमेश्वरले सहायता गर्नुभएको होस्। जय मसीह।